भने यहाँ साकेलामा आएको छु। कहाँ हो साकेला भन्नुहुन्छ भने चाहिँ बिर्तामोड सालबारीमा चाहिँ आज हामी साकेलामा आएको छौँ। यहाँ हाम्रो दिदीले चाहिँ यसरी बेच्नु ल्याउनु भएको रहेछ राई लिम्बूहरूको गरगहनाहरू। हेमा दिदी, साउनी भएर के हो त्यो चाहिँ कति रुपियाँ हो?
हजुर 400 रुपियाँ, 400 रुपियाँ हजुर।
400 रुपियाँ झुप्पा।
आउनु। यी बुनसत पनि छ हजुर, यो लगायो भने रिङ्गटा लाग्दैन, टाउको दुख्दैन। लु हाम्रो पुस्ता पुर्खाले बनाएको लु हेर्नु यहाँ।
वाबुङ पनि रहेछ, कति राम्रो यहाँनिर। दाजु सेवा सेवा चाहिँ साकेलामा छाङ खाने हो। झापामै बसे पनि तर मेरो यो फर्स्टचोटि हो यहाँनिर सालबारीको साकेला चाहिँ।
हो र?
यहाँ चाहिँ शीतल रहेछ, आउनु पर्ने रहेछ। अब सालै पछि आउने हो।
म पनि फर्स्टचोटि हो त।
नाच्नलाई पनि साह्रै रमाइलो रहेछ यहाँ। ए नमस्ते।
समितिले उक्त कार्यक्रम आयोजना गरेको हो, तर सबैजनाले एक सिस्टम।
खलुङ साल्पा पोखरी
मैले अघि नै भनेको थिएँ, हाम्रो किराँत अर्जुन नगर समितिले केही कार्यक्रमहरू आयोजना गरेको छ र अब हामी त्यो कार्यक्रम पनि यहाँलाई जानकारी गराउने नै छौँ।
किराँतीहरूको प्रसिद्ध स्थल खलुङ है। यो कोशी
कोसी रहेछ।
यो अरुणको है,
तम्बर तम्बर
विभिन्न प्रान्तका प्रतिनिधित्व हामी जानकारी गराउन चाहन्छौँ।
यो अरुण नदी
अरुण तम्बर दुधकोसी सबै यहाँ छुट्याइदिएको छ है यसरी।
कुनै पनि हाम्रो सांस्कृतिक भाइबहिनी छ भने हामीलाई उक्त भाइबहिनीहरूको नाम दिनुभयो भने
किराँतीहरूको मुन्टुको रहेछ। साल्पा पोखरी, साल्पा पोखरी रहेछ। यहाँ चाहिँ
सांस्कृतिक विभाग
यहाँ चाहिँ प्रसाद फुलुङ राई र उहाँको श्रीमतीको चाहिँ यहाँनिर चाहिँ यसरी बनाइएको रहेछ।
हाम्रो समुदायभन्दा बाहिर, उहाँहरूको नाम हामीलाई टिपाइदिनु होला। हामीले उहाँहरूलाई आज सम्मानको कार्यक्रम राखेका छौँ, किनभने हाम्रो समुदायभन्दा बाहिरका जातिहरूले पनि हाम्रो संस्कार संस्कृतिलाई औँल्याएर
ए नमस्ते।
यहाँ छ, खुवालुङ त्यहीँ छ।
सबै देखेँ मैले। म चाहिँ यहाँ फर्स्टचोटि पसेको हो के यहाँ।
ए हजुर,
म नाना हौ।
नाना हजुर हजुर चिने अहिले चाहिँ मैले मजाले।
उहाँले अर्ग्यानिक सबै देखाउनु,
थाहा छ, थाहा छ। ऊ माथि कौशीको पनि देखाउनुहुन्छ।
हजुर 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 भर्खर आउनुभएको नाना?
आज म भरे कौशीको देखाउँछु ल।
हुन्छ हजुरहरूले गर्नुहोस् त्यसरी भनेर मैले चाहिँ देखाएको नि त होइन।
अर्ग्यानिक।
यो त एकदम मलाई त एकदम राम्रो लाग्छ नि।
दिदी बहिनीहरूले घरमा बसी बसी पनि यसरी काम गर्नु सकिन्छ है भन्ने हिसाबले।
अनि तपाईँले त हामीलाई सिकाउनु भएको नि होइन?
हजुर हजुर हजुर
तपाईँ बहिनी भए पनि ज्ञानको त जेठो
हजुर हजुर।
बाठो भनेको त केटाकेटी नै हुन्छ नि। तपाईँ कति साले हो तपाईँ?
ल यहाँ चाहिँ खानेपानीको धारा पनि यसरी वाबुङको आकारमा राखिदिनु भएको रहेछ। यो चाहिँ ठ्याक्क धरान जस्तो। यहाँ चाहिँ यसरी सबै दुधकोसी, अरुण तम्बु, खुवालुङ, किराँत राईहरूको तिन चुला सबै राखिदिनु भएको रहेछ। साह्रै रमाइलो रहेछ यो ठाउँ चाहिँ।
सिंह यो नभई हुँदैन, मुतुममा पनि आउँछ यो,
ए ए हजुर हजुर। यो चाहिँ हाम्रो भद्रपुर टोली किराँत राई आयोखा गौरी शङ्कर साकेला नृत्य।
मुतुममा आउँछ।
उहाँले आफ्नो नाचटोलीका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिदिनु हुन लागि म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु।
आउनु आउनु अगाडि अगाडि जाँदै गर्नु अगाडि।
र आज किराँत राई यायोका अर्जुनधारा नगर समितिद्वारा नमुना सामुदायिक वन मुन्दुम सांस्कृतिक पार्क साकेला थानमा आयोजना गरेको यस उभौली कार्यक्रमलाई सफल बनाउनका निमित्त खटिराख्नुभएका हाम्रा सुरक्षाकर्मी कृपा दाहाल र हल्दीबारी एकको विमल अधिकारी। यस्तो कार्यक्रम गर्न पाउँदा आज किराँत राई यायोका अर्जुनधारा नगर समिति गर्व महसुस गर्दछ र सम्पूर्ण प्रासाहरूलाई पनि म यसै मञ्चबाट आग्रह गर्न चाहन्छु, यहाँहरूले पनि कार्यक्रम गर्दै गर्नुहुन्छ भने यस्ता भाइ बहिनीहरूलाई सम्मान गरिदिनुहोस्, किनभने यो हाम्रो गर्वको कुरा हो। हाम्रो समुदायभन्दा बाहिरका भाइ बहिनी जातिहरूले पनि हाम्रो संस्कार संस्कृतिलाई अँगालेर हाम्रो कार्यक्रमलाई भव्य र सभ्य बनाउनका निमित्त सहयोग पुर्याइराख्नु भएकोमा यस्ता महान सोच भएका भाइ बहिनी लगायत अभिभावकज्यूहरूलाई पनि म किराँत राई यायोका अर्जुनधारा नगर समितिको तर्फबाट साथै मेरो
साह्रै रमाइलो पो रहेछ त यहाँ त।
व्यक्तिज्यूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। विनम्र अनुरोध गर्न चाहन्छु। पृथ्वी मगर भद्रपुर 2 टोली प्रमुख रामबहादुर खालिङ राईज्यू रहेको यहाँलाई म जानकारी गराउँदै म आफ्नो टोलीलाई म तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय भनेको एकदमै चक्रव्यूह छ, जसले केही हुन्छ भोलिको दिन हामी नहोला नरहला। त्यसैले आएको र धन्यवाद मेची 11-12 टोली प्रमुख जयबहादुर राईज्यूको नेतृत्वमा आउनुभएका नाच टोलीका भाइ बहिनीहरूले आफ्नो नाच सकेर गइसक्नु भएको छ। र अहिले भद्रपुर 5 र 10 टोली प्रमुख बुद्धिमान खालिङ राईज्यूको नेतृत्वमा अहिले हाम्रा भाइ बहिनीहरूले आफ्नो साकेला नाच प्रस्तुत गरिराख्नु भएको छ। र यसपछि म काँकरी भिट्टा प्रासालाई म तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोली प्रमुख सन्देश राईज्यू, टोली प्रमुख सन्देश राईज्यू आफ्नो साकेला नाचका भाइ बहिनीलाई तयारी अवस्थामा राखिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। टोली प्रमुख सन्देश राईज्यू आफ्नो साकेला नाचका भाइ बहिनीहरूलाई तयारी अवस्थामा राखिनको लागि फेरि पनि म विनम्र अनुरोध